विषयवस्तुमै अगाडि गएँ। यो हरितलिका तीज पर्व 2081 को हामी एक दिन अगाडि छौँ। 12 घन्टा झन्डै मात्रै अब बाँकी छ हामीसँग। हाम्रो लगभग तयारी अन्तिम चरणमा छ। मैले एकदमै दर्शन मार्गको सन्दर्भमा यो फेसमा पनि देखिन्छ, दर्शन मार्ग हाम्रो हरेक चाडपर्वहरूमा लगभग अलिअलि मात्रै चेन्ज हुन्छ। लगभग त्यसमा सधैँलाई हुने गरी हाम्रो एउटा दर्शन मार्गको नक्सा तयार भएको छ। त्यही अनुसार एउटा दर्शन मार्ग चाहिँ गौरीघाट उमाकुण्डतर्फबाट आउने दक्षिणामूर्ति हुँदै रुद्रगाडीश्वर बासुकी मन्दिरबाट मन्दिर प्राङ्गणभित्र प्रवेश गर्छ र यो दर्शन लाइन चाहिँ पश्चिमको मूल ढोकाबाट बाहिरिने गरी यो दर्शन मार्गको व्यवस्था गरिएको छ। म सँगसँगै जोड्छु, यसैलाई पाइक पर्ने गरी यो कैलाश मुनि जुत्ता चप्पल राख्ने व्यवस्था र उमाकुण्ड साइडमा चन्दन प्रसादको व्यवस्था गरिएको छ। अर्को लाइन मित्रपार्क जयबागेश्वरी गौशाला, यो हामी अगाडिपट्टिको बाटो घुम्दै भुवनेश्वरी चोकबाट शङ्कराचार्य मठ को प्राङ्गण क्षेत्रमा हामी प्रवेश गर्छौँ र त्यहाँ जुत्ता चप्पल राख्ने व्यवस्था छ। त्यहाँबाट मन्दिरको पश्चिमतर्फको सानो ढोकाबाट हामी दर्शनार्थीहरूलाई भित्र प्रवेश गराउँछौँ। भित्र प्रवेश गरिसकेपछि त्यो लाइन तिनवटा लाइनमा विभक्तसम्म हुनसक्छ, दुईवटादेखि तिनवटासम्म विभक्त गरेर हामी दर्शन गराउँछौँ र त्यो पश्चिम ढोकाबाट ऱ्याम्पबाट दर्शन गरिसकेपछि पश्चिमको मूल ढोकाबाट बाहिर प्रवेश गर्ने, बाहिर निस्किने गरी व्यवस्था मिलाएको छ। त्यसै गरी अर्को लाइन चाहिँ पिङ्गलास्थान बनकालीतर्फबाट चार शिवालय हुँदै मन्दिरको दक्षिण ढोकाबाट 64 हुँदै प्रवेश गर्ने एउटा लाइन छ। यो लाइनको लागि घाट जाने बाटो पञ्चदेवलको दक्षिण र पूर्वपट्टि जुत्ता चप्पल राख्ने व्यवस्था छ र त्यही नजिकै चन्दनको व्यवस्था मिलाइएको छ। अर्को लाइन चाहिँ तिलगङ्गाबाट राम मन्दिर हुँदै पारिपट्टि बागमती नदीको पूर्वतर्फको लाइन, त्यो चाहिँ राम मन्दिरको शौचालयभन्दा अगाडिपट्टिको खाली ठाउँमा जुत्ता चप्पल राख्ने व्यवस्था मिलाएको छ र त्यो लाइन आर्यघाट नजिकैको पुलबाट बागमती नदी क्रस गरेर मन्दिरको पूर्वतर्फको सिँढी उक्लेर पूर्व ढोकाबाट दर्शनको लागि प्रवेश गर्छ र यो लाइनबाट दर्शन गर्ने दर्शनार्थीहरू पनि पूर्वतर्फ नै फर्केर जुत्ता चप्पल लिने गरी यसरी व्यवस्था मिलाएको छ। यसरी बाहिर चारवटा लाइन देखिन्छन् भने भित्र गइसकेपछि हरेक ढोकामा दुईवटादेखि तिनवटासम्मको लाइन गर्दाखेरि 7देखि 9 लाइनसम्म भन्नाले 7देखि 9जनाले एकैचोटि एकैपटकमा दर्शन गर्न सक्ने गरी यसरी व्यवस्था मिलाएको छ। अब पशुपति मन्दिरका चारवटा ढोका चाहिँ बिहान 3 बजीदेखि खोल्छन्। असार 1 गतेदेखि नै हामीले 4 बजीदेखि मन्दिरका चारवटा ढोका खोलेर यो पारदर्शी जाली लगाएर दर्शन गराउने व्यवस्था मिलाइसकेको छ। हाम्रो सञ्चालक परिषदले निर्णय गरिसकेको छ र यो लागू भइसकेको अवस्था छ। र यो तीज पर्वमा चाहिँ अझ 3 बजीदेखि नै चारवटा ढोका खुल्छ र मन्दिरको विशेष भोगको विशेष पूजाको यो जुन नित्य नैमित्तिक पूजा हुन्छ भित्र श्रीयन्त्रको पूजा, त्यो समयमा पनि हामीले सकेसम्म जाली लगाएर नै दर्शनलाई कायम राख्ने भन्ने खालको सोचमा छु। त्यो प्र्याक्टिकली कतिसम्म सम्भव हुन्छ यो गत समय पनि भएको छ, त्यस कारणले यसलाई हामी जारी राख्छौँ होला। त्यसपछि अर्को अघि मैले भनिसकेको छु, चन्दन दर्शन लाइनलाई पाएक पर्ने गरी जुत्ता चप्पल र चन्दनको व्यवस्था मिलाइएको छ। त्यो चन्दन चाहिँ कहाँ कहाँ व्यवस्था गर्न सकिने सम्भावना छ, त्यसमध्ये हामी अधिकतम ठाउँमा जस्तो अघि मैले भने पञ्चदेवलको पूर्व दक्षिणको जुन जुत्ता चप्पल छ त्यसको आसपासमा, उमाकुण्ड, दक्षिणामूर्तिको छेउछाउमा, तिलगङ्गा, बनकाली, गौशाला र जयबागेश्वरीका लगायतका ठाउँहरूमा वेदव्यासको बटुकहरूको सहयोगमा हामीले चन्दनको व्यवस्था मिलाउनेछौँ। त्यसपछि तेस्रो मुलुकबाट जो पर्यटकहरू आउनुहुन्छ उहाँहरूले पर्यटक टिकट काटिसकेपछि मन्दिर प्राङ्गण बाहेकको क्षेत्रमा चाहिँ उहाँहरू महिला होस् वा पुरुष होस् उहाँहरू चाहिँ निर्धक्क रूपमा यो पर्वको पनि अवलोकन गर्न पाउनुहुनेछ र पशुपति परिसरको अवलोकन गर्न पाउनुहुनेछ। त्यसरी मिलाएको छ। यसै बिचमा हामीसँग सञ्चालक परिषद सदस्य, हाम्रो परिषदको पशुपति विकास कोषको सदस्य सचिवको रूपमा पनि उहाँले भूमिका निर्वाह गरिरहेको छ। हाम्रो राजु सर आइपुग्नु भएको छ, उहाँलाई मैले परिचय गराएँ यहाँहरूसँग छ। त्यसै गरी अब यो महिला दिदीबहिनीहरूको व्रतको समय, व्रत उपासना को पनि यो पर्व भएको हुनाले जस्तो गोदान पूर्णपात्र गर्नको लागि ब्राह्मणहरूलाई चाहिँ बाहिरी क्षेत्र, कोर क्षेत्रभन्दा बाहिरी क्षेत्रलाई व्यवस्था मिलाएको छ। अर्को यो भिडभाड हुने, दर्शनार्थीहरूको सङ्ख्या अत्यधिक रूपमा उपस्थित हुने भएको हुनाले त्यसको लागि यो सञ्चारको लागि बिटिएस भ्यान थप गर्ने गरेको छ विगतमा पनि र यो वर्ष पनि नेपाल टेलिकम र एनसेलको दुईवटा बिटिएस भ्यान यो व्यवस्था मिलाइएको छ। अब विशेष रूपमा चाहिँ यो महिला दिदीबहिनीहरूले अलि महँगा गरगहना लाएर आउने, अलि भनौँ न लुगाहरू पनि त्यस्तै लाउने र समस्या हुने, जस्तो चिप्लो साडीहरू बत्ती बाल्न जानुभएको हुन्छ, पछाडि बत्ती छ छैन हेरिदिनुहुन्न, त्यो चाहिँ समस्या हो। त्यो चाहिँ अब आफूले पनि व्यक्तिले पनि ख्याल गर्ने विषय हो। यसमा चाहिँ हामी आम यो सञ्चार माध्यमबाट चाहिँ सजग गराउने, सुसूचित गराउने विषय चाहिँ हो। अब भिडभाडमा जाँदाखेरि म कुन ढङ्गले गइरहेको छु अथवा एकछिन रमाइलो गर्ने नाच्ने हिसाबले आइरहेको छु भने मैले भनौँ न गहना लगाएको छु, कतै त्यो फुस्केर झर्न सक्छ, हराउन सक्छ, मिसिङ हुनसक्छ। त्यसले के गर्छ भन्दा त्यो व्यक्तिलाई त त्यसले असर गर्यो गर्यो, त्यो परिवारसम्म त्यसको इम्प्याक्ट जान्छ र समग्रमा यो व्यवस्थापन खटिया तपाईँ हामी सबैलाई पशुपति विकास सिङ्गोले के व्यवस्थापन गर्यो, यस्तो खालको यो मिसिङ भयो भन्ने खालको गुनासो आउन सक्छ। त्यस कारण त्यसतर्फ चाहिँ विशेष रूपमा सञ्चार माध्यमले सजग गराउनु पर्ने, सुसूचित गराउनु पर्ने जरुरी छ। अब प्रेस हामी मिटमा छौँ, पत्रकार साथीहरू अब मिडिया हाउसका यो समाचार सङ्कलन सम्प्रेषण गर्नको लागि आउने व्यक्तिहरूलाई के छ व्यवस्था भन्ने कुरा यहाँहरूको जिज्ञासा हुनसक्छ। त्यसमा चाहिँ यो सूचना विभागले जारी गरेको आइडी कार्ड जो पत्रकार साथीहरूको भइ नै हाल्छ, मिडिया हाउसको सबै पत्रकार नहुन सक्नुहुन्छ, त्यो उहाँहरूलाई मिडिया हाउसकै कार्डलाई चाहिँ हामीले भ्यालिड गरेका छौँ। यो विगतको 5-6 वर्षदेखि हामीले प्र्याक्टिस गर्दै गएको यो तिजमा चाहिँ शिवरात्रिको सन्दर्भमा छुट्टै छ, तिजको सन्दर्भमा चाहिँ प्रेसको कार्ड चाहिँ कहिले पनि छैन, यसमा नझुकिनु होला। यो वर्ष पनि त्यही नै छ। अब जस्तो हामी नियमित आउँछौँ पशुपति, अब यो तिज भनेर छोड्ने कुरा भएन, 365 दिनै आउँछौँ भनेको नित्य दर्शनार्थी भनेर हामी सम्झिन्छौँ। त्यस्ता दर्शनार्थीहरूको लागि चाहिँ हामीले कुनै बेला भुवनेश्वरी चोकको गेटलाई हामीले फिक्स गरेका थियौँ भने अहिले चाहिँ अब यी चारवटा लाइनमा जहाँ पाएको छ 6 बजीभित्र आउनुभयो भने चाहिँ प्रवेश गर्ने व्यवस्था मिलाएको छ। र मन्दिरभित्रको दर्शनलाई कुनै पनि खालको पास छैन, दर्शनको पास हामीलाई पास दिनु न हामी दर्शन गर्न छिटो पाउँथ्यौँ भन्ने खालको अहिले पनि धेरैवटा फोनहरू आउँछ, सम्पर्कमा आएर सोध्नुहुन्छ, इन्क्वायरी गर्नुहुन्छ, त्यो कुनै पनि खालको पासको व्यवस्था गरेको छैन। अब सुरक्षा सम्बन्धी व्यवस्थामा चाहिँ नेपाल प्रहरी, अब गृह प्रशासन अन्तर्गत नेपाल प्रहरीकै मेन दायित्व हुन्छ। हाम्रो गोशालाको डिएसपी साहब सम्भवतः केही काममा यसैको सन्दर्भमा कतै व्यस्त हुनुभयो होला। अब फिल्डमा त हाम्रो डिएसपी साहबहरूले कमान्ड गर्नुहुन्छ र यसको समग्र चाहिँ जिल्ला सुरक्षा समन्वय समिति मार्फत नै यसलाई चाहिँ यो तिज पर्वलाई एकदम कुनै पनि त्रुटिरहित ढङ्गले सम्पन्न गर्नका लागि जिल्ला सुरक्षा समन्वय समितिमा निर्णय भइ नै सकेको छ। सबै खालका कुनै पनि खालका त्यो कमी कमजोरी नहोस् भन्नेतर्फ सबै सजग भएर समन्वयात्मक ढङ्गले अगाडि बढ्ने भनेको त्यो निर्णय भइसकेको छ। र हामीले पनि यहाँ सुरक्षासँग सम्बन्धित सहायक सिडिओको उपस्थितिमा बैठक बसेर विभिन्न सुरक्षासँग सम्बन्धित निकायहरूले गर्नुपर्ने, समन्वय गर्नुपर्ने, कार्यान्वयन गर्नुपर्ने, त्यो दिन जनशक्ति परिचालन गर्नुपर्ने खालका निर्णयहरू भइसकेको अवस्था छ। अब यो पाल सायरको लागि हामी नेपाली सेनाको सहयोग लिन्छौँ, ब्यारिकेड निर्माणको लागि नेपाली सेनाको सहयोग लिन्छौँ। विगतको वर्ष जस्तै यसपालि पनि त्यही अनुसार हाम्रो पाल सायरको सामग्री आइसकेको छ, बन्दोबस्तीको सामग्री आइसकेको छ, त्यो जडान हुने त्यसलाई व्यवस्थापन गर्ने काम भइ नै सकेको छ। त्यसपछि प्रहरीको र सशस्त्र प्रहरीको दुईवटा मूल शिविर चाहिँ हाम्रो भकुण्डोल क्षेत्रमा रहन्छ। त्यससँगै खोजखबर कक्ष, माइकिङको व्यवस्था पनि त्यहाँ छ। त्यसको लागि सामुदायिक प्रहरी मित्र पार्कले सधैँ त्यसको नेतृत्वदायी भूमिका खेलेको छ र त्यसमा विश्व हिन्दू युवा सङ्घ लगायतको समय समयमा संलग्नता हुन्छ। यो वर्ष पनि त्यसै गरी सञ्चालन हुनेछ। अब यो शिविरहरूलाई कहाँ कहाँ राख्न दिने भन्ने सन्दर्भमा सकेसम्म सुरक्षा निकाय त्यहाँको क्याम्पसँग हामी समन्वय गरेर राख्ने कुरा नै छ। हाम्रो संस्कृति संरक्षण महाशाखाको निमित्त प्रमुखजीले पनि त्यही किसिमले समन्वय गरेर एउटा लिस्ट पनि तयार गर्नुभएको छ। लगभग 45वटा संस्थाहरू होइन यहाँ लिस्टमा आएको छ। त्यसपछि अब दर्शन लाइनलाई मन्दिर प्राङ्गण परिसरमा त सिसी क्यामेरा अलरेडी छन्, ती कहीँ कहीँ त्यसलाई मर्मत सम्भार गर्नुपर्ने हामीले गरेर त्यसलाई सुचारू गर्ने कुरा छँदैछ। सँगसँगै यो दर्शन लाइनलाई पनि फोकस गरेर नेपाल प्रहरीको तर्फबाट त्यहाँ सिसी क्यामेराहरू जडान गर्ने, लाइनलाई पनि दर्शन लाइनलाई पनि मोनिटरिङ गर्ने भन्ने कुरा छ। त्यस्तै वाक थ्रु गेटको व्यवस्था पनि नेपाल प्रहरीले गर्ने गरी व्यवस्था मिलाएको छ। समग्रमा भन्दा नेपाल प्रहरी र सशस्त्र प्रहरीको प्रत्यक्ष उपस्थिति रहन्छ। नेपाल राष्ट्रिय अनुसन्धान विभागको पनि त्यस्तो त्यसलाई चाहिँ यो मेला क्षेत्रलाई चाहिँ सादा पोसाकमा राष्ट्रिय अनुसन्धान विभागको त सादा पोसाकमै हुन्छ, उहाँहरूको सूक्ष्म रूपमा चाहिँ अनुगमन भइ नै रहेको हुन्छ, निगरानी भइ नै रहेको हुन्छ। नेपाल प्रहरी सशस्त्र प्रहरीको चाहिँ समन्वयात्मक ढङ्गले संयुक्त रूपमा चाहिँ मेला पर्वलाई चाहिँ सुरक्षाको प्रत्याभूति दिइरहेको अवस्था छ। अब स्वयंसेवकको सन्दर्भमा कुरा गर्दा अब मन्दिर प्राङ्गणभित्र हामी त्यस्तो खासै स्वयंसेवकहरू परिचालन गर्ने छैनौँ। अब संस्कृत संरक्षण महाशाखाले यो साउनका सोमबारमा योभन्दा बिचमा पनि नियमित रूपमा अरू बेला पनि प्रयोग त्यहाँ स्वयंसेवा गर्ने जेन्युन स्वयंसेवकहरू कोही त्यस्तो आवश्यक भयो भने केही महिला स्वयंसेवकहरू राख्ने अधिकार संस्कृत संरक्षण महाशाखालाई छ। त्यो बाहेक अरू कोही पनि स्वयंसेवकहरू मन्दिर प्राङ्गणभित्र परिचालन गरिने छैन।
प्रहरीहरू पनि महिला प्रहरी नै परिचालन गर्ने कुरा छ। 620 जनाभन्दा बढी महिला प्रहरीको लिस्ट तयार भइसकेको छ। त्यस कारणले मन्दिर प्राङ्गणभित्र भनेको त्यहाँसम्म नै लाइनलाई व्यवस्थित ढङ्गले लानु नै ठुलो कुरा भएको हुनाले बाहिर स्वयंसेवकको आवश्यकता छ। जस्तो मन्दिर प्राङ्गणभित्र स्वयंसेवकहरूको झुन्डले त्यो व्यवस्थाभन्दा पनि अव्यवस्था ल्याउने हामीले विगतको प्र्याक्टिसबाट हामीले पाएका छौँ। त्यस कारणले मन्दिर प्राङ्गणभित्र गइसकेपछि प्रहरी हुन्छ, अब त्यहाँ रकमी कर्मचारी हुन्छ, भण्डारीहरू हुन्छ। हामी पशु विकास कोषको कर्मचारीलाई हामीले प्रत्येक लाइनमा अधिकृत स्तरको कर्मचारीको नेतृत्वमा हरेक लाइनमा दुई सिफ्टमा 5-5 जना पर्ने गरी लाइनलाई मोनिटरिङ गर्ने, जस्तो दक्षिणको लाइनलाई दक्षिण ढोकादेखि त्यो पिङ्गलास्थानसम्मको लाइनलाई मोनिटरिङ गर्ने, हेर्ने कहाँ के समस्या छ त्यसलाई समन्वय गर्ने र सहजीकरण गर्ने ढङ्गले चाहिँ यसपटक हामीले कर्मचारीले त्यसरी खटाएका छौँ। त्यस कारणले हामीलाई लाग्छ यो पर्व विगतमा अझ राम्रो थियो, त्योभन्दा अझ राम्रो ढङ्गले चाहिँ सुसम्पन्न हुन्छ। अब मन्दिर प्राङ्गण परिसरभित्र छालाका जुत्ता चप्पल त वर्जितै हो, निषेधै हो सधैँका लागि। र कहिलेकाहीँ ड्युटी गर्ने महिला प्रहरीले पनि जुत्ता लगाएको भने अलि अगाडि, अहिले होइन थियो, त्यो पनि अब कपडाको जुत्ता लाएर मात्रै त्यहाँ जाने हो। अब कालो कपडाको हुँदाखेरि चाहिँ कहिलेकाहीँ छालाको जस्तो देखेको मात्रै हो, त्यस्तो होइन। त्यस कारणले कसैले पनि जानेर वा नजानेर छालाका जुत्ता चप्पल चाहिँ मन्दिर प्राङ्गणभित्र लान हुँदैन। त्यो पनि मिडियाहरू मार्फत सशक्त ढङ्गले जानु जरुरी छ। अझै पनि त्यो हामीलाई थाहा पाएनौँ भन्ने खालको अवस्था नरहोस् भन्ने हिसाबले म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। अब स्वयंसेवक, अघि मैले भनेको थिएँ, स्वयंसेवकको विषय चाहिँ अब कहिलेकाहीँ त्यो भेटेको छ हामीले हरेक पटक केही न केही अब राम्रो गर्दा केही केही छिटपुट त हुन्छ नै। कहिलेकाहीँ स्वयंसेवकहरूले अलिकति खरो बोलिदिने, अलिकति रुखो शब्द प्रयोग गरिदिने, अलिक झर्किदिने, रिसाउने त्यो पनि पाएको छ। त्यो कस्तो हुन्छ भन्दा दुई किसिमले हुन्छ। एउटा कसैको नेचर त्यस्तो हुन्छ, एउटा चाहिँ कस्तो हुन्छ भने बिहानदेखि खटेको हुन्छ, भोको हुन्छ, प्यासो हुन्छ, उसलाई त्यो मान्छेले फेरि त्यो दर्शनार्थीले अथवा अरूले पनि अथवा हामी नै पनि जाँदाखेरि हामीलाई पनि रोक्यो भने हामी अलिकति संयमित ढङ्गले चाहिँ उहाँहरूसँग कुरा गर्नुहुन्छ। उसको एटिच्युड, उसको कस्तो अवस्था छ त्यो आधारमा हामीले रियाक्ट गर्ने बानी बसाल्यौँ भने अब त्यो स्वयंसेवक पनि मान्छे नै, हामी पनि मान्छे नै हो, त्यहाँ चाहिँ अप्ठ्यारो हुँदैन। अब हामीले पनि अलिकति छोड बाटो भनिदिन्छौँ, उसले होइन किन दिने भनिदिन्छ होइन, ऊ बिहानदेखि खटिरहेको हुन्छ, भोकै हुन्छ, त्यहाँ हो कन्फ्लिक्ट हुने, त्यहाँ अलिकति समस्या आउने हो। यस्ता कुरामा चाहिँ हामी स्वयंसेवकहरूलाई पनि सजग गएर नै राखेका छौँ। त्यस्ता खालको स्वयंसेवकलाई छानेर त्यो जुन संस्थाले खटाउँछ त्यसले नै स्क्रिन गरेर पठाउनु पऱ्यो होइन। अर्को कुरा हामीले पनि अब उहाँ अब त्यस्तो कहिलेकाहीँ हुनसक्छ, छिटपुट भयो भने हामीले पनि संयमता अप्नाउनुपर्छ र त्यसमा हामी फेरि सबै न्यायाधीश बनिदिन्छौँ क्या होइन। त्यहाँ मेला क्षेत्रमा त पशु विकास कोष छ, सुरक्षा निकाय छ होइन, कारबाहीको दायरामा आउन सक्छ, सबै कुरा हुन्छ। कसैले साँच्चीकै त्यस्तो खालको अभद्र मात्रै होइन, त्यो कानुनको दायरामा ल्याउनु पर्ने कार्य अवस्था भयो भने त छ नि त, त्यहाँ सँगै सँगै प्रहरी हुन्छ, सशस्त्र प्रहरी हुन्छ, कोषको कोही न कोही त्यहाँ प्रतिनिधि हुन्छ। त्यस कारणले हामीले सबैले त्यहाँ चाहिँ जिम्मा लगाइदिने त्यो भने राम्रो हुन्छ। त्यसले गर्दा के हुन्छ यो पर्वलाई समग्रमा पर्वको व्यवस्थापन राम्रो हुन्छ। अब यहाँ प्रश्न आउँछ तपाईँहरूको मनमा पनि हुनसक्छ होइन, जस्तो ज्येष्ठ नागरिकहरू, वृद्ध वृद्धाहरू, साना काखे बालक बोकेका मान्छेहरूलाई के गर्ने भन्ने प्रश्न आउनसक्छ। अब कुनै छुट्टै लाइनको व्यवस्था गर्नुपर्छ अनि यहाँहरूको मनमा पनि त्यस्तो हुनसक्छ। अब त्यो सन्दर्भमा चाहिँ के भन्दा छुट्टै लाइनको व्यवस्था चाहिँ त्यो सम्भव भन्दा पनि प्र्याक्टिकल त्यति हुँदैन त्यो। अब कोही तिलङ्गा एयरपोर्टतर्फबाट आइरहेको होला, अब हामीले त्यस्तो लाइन चाहिँ हामी माथि दक्षिणामूर्ति एरियामा राखेका छौँ भन्यो भने त्यो मान्छेलाई त्यो लाइन नै खोज्दा अर्को समस्या। त्यस कारणले जुन लाइनतर्फबाट जुन आफ्नो क्षेत्रबाट आइरहनु भएको हुन्छ उहाँहरू त्यही क्षेत्रबाट त्यही लाइन सँगसँगै त्यस्ता व्यक्तिहरू जो ज्येष्ठ नागरिक हामीले सम्मान गर्नुपर्छ, उहाँहरूको अनुभवलाई हामीले बाट सिक्नुपर्छ। त्यस्ता व्यक्तिहरूलाई हामी सम्मानपूर्वक एकदम त्यहाँ हामी रुखो खरो बोलेर होइन एकदम राम्रो व्यवहारले उहाँलाई चाहिँ सहजीकरण गरिदिनुपर्छ। तर सँगसँगै फेरि के हो भन्दा अब एकजना बुढा मान्छे आउनुभएको छ अथवा बुढी मान्छे आउनुभएको छ, उहाँको पछि चारजना हुन्छ, हामी एउटै घरको परिवारको, त्यसलाई चाहिँ हामीले दिनु हुँदैन। एकजना चाहिँ चाहिन्छ सहयोगी, त्यो एकजनाको नाममा अर्को 5जना 6जना 7जना 10जना लाइन लाग्नु चाहिँ पाइँदैन। त्यसलाई चाहिँ स्वयंसेवकहरूले पनि त्यहाँ हेर्नुहुन्छ र त्यसमा चाहिँ अब त्यो अन्यथा सोच्न पाइन्न। यसरी व्यवस्था मिलाएको छ। अर्को ट्राफिक व्यवस्थापन चाहिँ अब यो मेला पर्वलाई व्यवस्थित गर्ने सन्दर्भमा हामीले विगत 5-6 वर्षदेखि यो रिङ रोडलाई हामीले सुचारू गरेका छौँ। खास चाहिँ सबैसँग प्राइभेट भेहिकल हुन्छ भन्ने पनि होइन, त्यस कारणले सार्वजनिक यातायातलाई सुचारू गर्नु हाम्रो सबैको दायित्व पनि हो। दर्शनार्थीहरूले सार्वजनिक यातायात प्रयोग गरेर यो जयबेश्वरीमा अथवा यहाँ गौशालामा ओर्लेर मन्दिर नजिक पर्छ, पाएक पर्छ, त्यसरी जान पाउने गरी यो रिङ रोड चाहिँ विगत हामी 5-6 वर्षदेखि चलाइ नै राखेका छौँ। शिवरात्रिमा अलिक फरक सन्दर्भ हुन्छ, त्यस बेलामा अलिकति पसलहरू, सडकका पसलहरू आउने भएकोले त्यसलाई महानगर प्रहरीले हटाइ नै हाल्छ, त्यस कारणले त्यो समस्या भएको छैन आजकल। र यस तिजमा चाहिँ अलिकति यो पुरुषहरूलाई चाहिँ यो रिङ रोडको पिङ्गलास्थान, गौशाला, जयबागेश्वरीसम्मको क्षेत्रबाट भित्र प्रवेश गर्न नपाइने भएको हुनाले सेवासँग सम्बन्धित जस्तै स्वास्थ्य शिविर सञ्चालन गर्ने डाक्टर नर्स त जानै पर्यो, अब जुत्ता चप्पल कक्ष अघि भनेका चारवटा जुत्ता चप्पल कक्ष सञ्चालन गर्न त्यहाँ स्वयंसेवकहरू जानै पऱ्यो, यो लाइन मिलाउने केही स्वयंसेवकहरू जानै पऱ्यो। ती बाहेक तिनीहरूलाई तोकिएको हुन्छ, तिनीहरूलाई एउटा पास दिएको हुन्छ। त्यो बाहेक अरू कसैलाई पनि इन्ट्री नभएको हुनाले के हुन्छ भने अब तिजको रमाइलो हेर्न जाउँ त भन्ने सङ्ख्या एउटा हुनसक्छ, त्यो चाहिँ रिङ रोडको वरिपरि घुमेको हुनसक्छ। तर पनि फेरि सार्वजनिक यातायात चाहिँ सुचारू ढङ्गले चलिरहेको हुन्छ। र अब कसैले प्राइभेट भेहिकल लिएर आउनुपर्दा चाहिँ अब पार्किङ चाहिँ अहिले साँघुरो हुँदै गएको अवस्था छ। तिलगङ्गाको पार्किङ पशुपति विकास कोष अन्तर्गतको पार्किङ त्यो रहनेछ। उता तिलगङ्गा आँखा अस्पतालपट्टिको त्यो एउटा खाली क्षेत्र, त्यहाँ पनि पार्किङको व्यवस्था त्यहाँ हुने गरी व्यवस्था मिलाएको छ। अर्को सिफलको क्षेत्र पनि छ र पशुपति विकास कोषको क्षेत्र चाहिँ यो चाहिँ कोषको कार्यालय सँग सम्बन्धित सबै साधनहरू, सरकारी निकायको साधनहरू यहाँ उपलब्ध हुने ठाउँसम्म यो क्षेत्रलाई पनि हामीले पार्किङ भनेर हामीले राखेका छौँ। अर्को 8 नम्बर वडा कार्यालय काठमाडौँ महानगरपालिकाको पास छ। त्यो पासले चाहिँ अब यो जयबागेश्वरभन्दा भित्रपट्टिको बस्ती हामीलाई थाहा छ, पशुपति मन्दिरभन्दा पश्चिम जयबागेश्वरीको यो रिङ रोडभन्दा पूर्वपट्टिको बस्तीमा आवतजावत गर्नुपर्ने हुन्छ, कार्यालय जानुपर्ने हुन्छ, आफ्नो व्यवसायमा जानुपर्ने हुन्छ। त्यो जानलाई चाहिँ उहाँहरूले 8 नम्बर वडा कार्यालयले दिएको पास नै कहीँ आधारमा ट्राफिक प्रहरीले समन्वय गर्नेछ र बेलुका फेरि 5 बजी अथवा अलिक छिटै पनि हुनसक्छ, फर्किँदाखेरि अब आफ्नो घर त फर्किन पाउनु पऱ्यो, त्यो खालको व्यवस्थापन चाहिँ ट्राफिक प्रहरी मार्फत मिलाइएको छ। यसै बिचमा हाम्रो गौशाला प्रहरी वृत्तको डिएस साहब हाम्रो केशव थेबे आइसक्नु भएको छ। अब यहाँ सन्दर्भमा तपाईँहरूका जिज्ञासा केही कुरा लाई समाधान गर्नुपर्ने भयो भने हाम्रो कोषाध्यक्षजी हुनुहुन्छ, कार्यकारी निर्देशकजी हुनुहुन्छ, सदस्यज्यूहरू हुनुहुन्छ र हाम्रो सुरक्षाको हाम्रो डिएस साहब लगायत हाम्रो युनिटको साथीहरू हुनुहुन्छ, उहाँहरूले सहजीकरण गर्नुहुनेछ। मैले मोटामोटी विषयहरू सकिने क्रममा छ। स्वास्थ्य शिविर चाहिँ स्वास्थ्य सेवा स्वास्थ्य शिविरहरूको विषय अब एउटा छ। अर्को यसमा चाहिँ अघि मैले यसलाई दोहोऱ्याएँ, जस्तो नेपाली सेना, सशस्त्र प्रहरीको र काठमाडौँ महानगरपालिकाको 3वटा स्वास्थ्य शिविर चाहिँ यो कोर क्षेत्रभित्र रहन्छ। ती बाहेक अब पानी, खानेपानीकै कुरा त हामीले रोक्न मिलेन। त्यो बाहेक अरू कुनै पनि सवारी साधनहरू पनि त्यहाँ निषेध गरिएको छ। भित्र सर्वोच्च अदालतको आदेश बमोजिम पनि निषेध गर्नुपर्ने अवस्था छ र वास्तवमा यो सम्पदा क्षेत्र चाहिँ सेन्सिटिभ क्षेत्र भएको हुनाले हामी सबैको दायित्व हो। हामीले कोषले पनि सर्टेन क्षेत्रलाई चाहिँ यो सवारी साधन निषेधित क्षेत्र भनेर हामीले धेरै अगाडि 68 सालदेखि हामीले प्र्याक्टिस गर्दै आएको, अलि त्यसलाई चाहिँ कडाइका साथ कार्यान्वयन नआएको अवस्थामा हामीलाई अहिले सर्वोच्च अदालतको आदेशले अलिकति सहज भएको छ। सरसफाइ र जुत्ता चप्पल कसैको व्यवस्था, जुत्ता चप्पल कसैको व्यवस्था अघि मैले भने सरसफाइ चाहिँ पशुपति क्षेत्रको सरसफाइमा हाम्रो करिब 100भन्दा बढी जनशक्तिहरू छन्, स्थायी अस्थायी आउटसोर्सिङबाट। त्यो जनशक्तिले नियमित सरसफाइ गरिरहेको छ र यो यस्ता मेला पर्वहरूमा विशेष रूपमा बिहान बेलुका अतिरिक्त सिफ्ट पनि खटाएर सरसफाइको व्यवस्था मिलाएको छ र सरसफाइ यो मानव संसाधन प्रशासन अन्तर्गतको वातावरण तथा सरसफाइ शाखा अन्तर्गत खटिने कर्मचारीहरूबाट यो तिज मात्रै होइन, अन्य पर्वहरूमा पनि बिहान बेलुका त्यो कुनै पनि फोहोर अहिले हामी भनौँ न बाला चतुर्दशीको पर्वमा सबभन्दा फोहोर हुने त्यो पर्व जात्रा हो। त्यो जात्राको फोहोर पनि 2-3 दिनभित्र चाहिँ हामी भोलिपल्टै हामी मन्दिर परिसर र यो छेउछाउको क्षेत्र चाहिँ सफा देख्न सक्छौँ र अलिक पर परका ठाउँहरू चाहिँ 2-3 दिनसम्ममा सफा भइसकेको अवस्था छ भने विगतमा हप्ता 10 दिनसम्म पनि फोहोरको थुप्रो लागिरहेको अवस्थामा अहिले हामी त्यो अवस्थामा छौँ। यो सबै यहाँहरूको स्वयंसेवी संस्थाहरू भनौँ न अब नेपाल प्रहरी, सशस्त्र प्रहरीको समेत टोली आएर चाहिँ विशेष सरसफाइ अभियानहरू गर्ने यी कारणहरू मिडियाहरूबाट पनि सशक्त रूपमा चाहिँ यसका सुसूचित गरेर यो जानकारीहरू सम्प्रेषण गरेका कारणले अहिले पशुपति क्षेत्र हिजोको भन्दा सुधारिएको सफा भएको अवस्था छ। अन्तिममा अब यो सबै कुरा चाहिँ सही ढङ्गले सूचना सम्प्रेषण, कहिलेकाहीँ सानो विषयवस्तु पनि मिडियाहरू मार्फत ट्विस्ट हुँदाखेरि कहिलेकाहीँ सही चिज पनि त्यो कसरी सम्प्रेषण हुन्छ अथवा कसरी त्यो सम्प्रेषण गर्ने व्यक्तिले बुझेको हुन्छ त्यसका आधारमा पनि कहिलेकाहीँ ट्विस्ट भएर जाने भएको कारणले र त्यसले फेरि के हुन्छ भन्दा यो समग्र व्यवस्थापनमा कहीँ न कहीँ त्यसको इम्प्याक्ट देखिन्छ। त्यस कारणले विषयवस्तु यहाँहरूलाई कन्फ्युज भयो अथवा के गरौँ भन्ने भयो भने चाहिँ हामी पशुपति विकासको सदस्य सचिवको यहाँहरूलाई आएको हातमा भएको यो रिलिजमै सदस्य सचिवको नम्बर पनि दिएको छ, हाम्रो कोषाध्यक्ष नारायण सुवेदी सरको नम्बर पनि छ, हाम्रो कार्यकारी निर्देशकजीको नम्बर पनि छ, मेरो छँदैछ। अब यो मिडियासँगको जिम्मेवारी भएको हिसाबले यहाँहरूसँग म योभन्दा अरू समयमा पनि सही सूचनाहरू मैले दिइराखेकै हुन्छु। कुनै कुरा कन्फ्युज भयो भने चाहिँ यहाँहरूले कन्फ्युज भएको विषयहरू चाहिँ सम्प्रेषण गर्नुभन्दा पहिला कम्तीमा यहाँ भेरिफाई गरेर मात्रै सम्प्रेषण गरिदिनु भयो भने वास्तवमा पशुपति क्षेत्र विकास कोषको विषयमा पनि सही सूचना जान्छ र यो समग्र पर्व व्यवस्थापनको सन्दर्भमा पनि सही सूचना जान्छ र कहिलेकाहीँ मान्छेलाई पनि भ्रम सिर्जना नहुनेतर्फ हामी त्यसरी चाहिँ हामी सचेत हुन सक्छौँ। त्यसै गरी मैले यहाँ ईश्वरजी हाम्रो संस्कृति संरक्षण महाशाखाको अहिले प्रमुखको जिम्मेवारीमा हुनुहुन्छ, ईश्वरजीको पनि नम्बर राखेको छ। अरुण विशेष हाम्रो जुन परम्परागत रूपमा चाहिँ मन्दिरसँग सम्बन्धित त्यहाँको व्यवस्थापन खटिनुहुन्छ, उहाँको नम्बर पनि राखिएको छ। र भुवन हरिजी हाम्रो मन्दिरकै संस्कृति संरक्षण महाशाखामै खट्ने अफिसरको पनि कसै न कसैको नम्बर त लाग्ला नि, यदि 8 जना अब गेस्ट साहबको नम्बर छँदैछ, हाम्रो फिल्ड कमान्ड सम्हाल्नुहुन्छ, त्यस कारणले यतिमा कसै न कसैको नम्बर त लागिहाल्छ, एभाइलेबल हुन्छ। यतिबाट चाहिँ सूचनाहरू भेरिफाई गरेर कुराहरू आएका कुराहरू के हो त भनेर भेरिफाई गरेर मात्रै सम्प्रेषण गरिदिनु भयो भने वास्तवमा यो पर्व हामीले सोचेभन्दा राम्रो ढङ्गले सम्पन्न हुन्छ, हामीलाई त्यो विश्वास छ। अब धेरै कुराहरू यसमा समेटिए जस्तो लाग्छ, कुनै त्यस्तो यसमा यो परेन भन्ने लागेको छ अथवा यो कुरो चाहिँ क्लियर भएन भन्ने लागेको छ भने यहाँको जिज्ञासा आओस्।
सर, मेरो एउटा जिज्ञासा अनुरोध जे भनौँ, म कान्तिपुर टिभीबाट मेरा मुरारी घिमिरे हो। कान्तिपुर टेलिभिजनले हरेक वर्ष चाहिँ लाइभ गर्ने गरेको थियो तिजकोमा, प्लस अरू पनि प्रोग्रामहरूमा। तर यसपालि तपाईँहरूले चाहिँ गाडी लाग्न दिन्न भनेर भन्नुभएको छ। हामी जस्तो खुल्ला मिडियाले चाहिँ यसमा लाइभ गर्न नपाउने हो कि जस्तो देखिएको छ। यसमा के छ सर, हामीले साँच्चीकै त्यहाँ लाइभ अभियान राख्न नपाउने हो? जुन अभियानभित्र चाहिँ इक्विपमेन्ट मात्रै हुन्छ कि?
ठिक छ, अरू एकैचोटि गरौँ कि एउटा एउटा विषयमा गरौँ?
सर, मैले थोरै भने जस्तो यो सम्पर्कका लागि धेरैजना सरहरूको नम्बरसहित यो दिनुभयो, प्रेस नोटमै धेरै राम्रो छ यो। तर विगतमा हामीले गरेको अनुभव कस्तो छ यसमा भने धेरैजनालाई फोन गर्यो, फोन चाहिँ कसैको पनि नउठ्ने समस्या हुन्छ। यद्यपि सरहरू चाहिँ अब यहाँ धेरै भिडभाड हुन्छ, त्यो व्यस्तताले पनि नउठ्ने अथवा थाहा नपाउने केही समस्या होला। अनि त्यसले गर्दाखेरि चाहिँ सूचना लिनलाई मतलब अथवा सरले भन्नुभएको जस्तै केही कुरा भेरिफाई नै गर्नलाई होइन, हामी यतै हिँडिरहेको हुन्छौँ, यतै रिपोर्टिङमा खटिरहेको हुन्छौँ र केही कुरा आयो त्यस्तै विषयहरू, त्यसलाई चाहिँ भेरिफाई गर्नु पर्यो भने प्रतिक्रियाका लागि सम्पर्क गर्दा धेरैजनालाई सम्पर्क गर्दा पनि नउठ्ने त्यो खाले समस्या हुन्छ। त्यसलाई चाहिँ अब सरहरूले कसरी व्यवस्थापन गर्नुहुन्छ, त्यसलाई अलिक सहज गरिदिनु भयो भने चाहिँ जुन यो अलि फरक ढङ्गले अथवा ट्विस्ट भएर जाने भन्ने कुराहरू त्यसलाई चाहिँ कसकै लागि पनि राम्रो हुने विषय हो त्यो। त्यसलाई अब सरहरूले नै व्यवस्थापन गर्नु पर्ला एउटा त्यो। अर्को स्वयंसेवकको विषय चाहिँ विगतमा स्वयंसेवककै कारण समस्या हुने अवस्था थियो, त्यसलाई विगतदेखि नै अलिक व्यवस्थित गर्नुभएको छ सरहरूले, त्यो चाहिँ
पछि दिन्छ नि, गाडी जाने
राख्नु पाइयो राख्नु पाइयो भित्र राख्नु पाइयो, त्योभन्दा बाहिर राख्नु पाइयो होला।
ठिक छ। र अब अरू चाहिँ त अरू त सबै ठिकै छ, त्यस्तो केही भएन।
सर स्वयंसेवकको के भन्दै हुनुहुन्थ्यो?
ठिक छ भन्नु।
त्यो ठिक हो, ठिक छ। अरू केही छ साथीहरूको?
मेरो पनि एउटा जिज्ञासा।
म अर्जुन लामिछाने।
सर नमस्कार, म हरिराम पौडेल इमेज च्यानलबाट। सरले भन्नुभएको कुरा अरू त पोहोर परारकै जस्तै हो नि, एउटा नयाँ कुरा चाहिँ मैले सुने यसपालि। लाइनको लागि पशुपति क्षेत्र विकास कोषको अधिकृत स्तरका व्यक्ति जो चाहिँ हरेक लाइनमा 4-5 जनाले मोनिटरिङ गर्नुहुन्छ भन्ने कुरा चाहिँ सकारात्मक रह्यो। विगतका दिनहरूमा हामीले लाइनहरू हेर्दाखेरि भक्तजनहरूले गुनासो गर्नुहुन्थ्यो, कुन लाइन कताबाट गएको छ, कुन अलिक छोटो छ, कुनबाट सहिलो हुन्छ भन्ने कुरा उहाँहरूलाई अन्यल थियो। त्यसमा सुरक्षाकर्मीहरूले पनि त्यति चाहिँ चासो नदेखाइदिँदाखेरि भक्तजनहरूले निकै दुःख पाउनु भएको थियो। कुनै लाइन निकै लामो हुन्थ्यो, कुनै लाइन चाहिँ सरसर्ती सरिरहेको हुन्थ्यो क्या। यसपालि अब जुन 5-6 जना एउटै लाइनमा चाहिँ अधिकृत स्तरको कर्मचारीले निगरानी गर्दाखेरि उहाँले अनुगमन गर्दाखेरि कुनै लाइनमा सहज छ भने त्यसको चाहिँ समन्वय क्या, अर्को लाइनमा बढी छ भने यतापट्टि डाइभर्ट गरेर होइन भक्तजनलाई जसरी हुन्छ सहज तरिकाले दर्शन गर्नको लागि पनि उहाँहरूले कसरी भूमिका निर्वाह गर्नुहुनेछ? मात्र चाहिँ अनुगमनको लागि मात्रै उहाँहरू खटिनुहुन्छ अथवा उहाँहरूको अनुगमनले भक्तजनलाई केही सहज महसुस पक्कै पनि हुन्छ?
नमस्कार, म अर्जुन लामिछाने। एउटा चाहिँ सुझाव जस्तो भन्न लागेको, जस्तो आज पत्रकार सम्मेलन भयो, प्रिन्ट मिडियामा भोलि 7-8 बजे नभए थाहा पर्दैन, 3 बजेबाट दर्शन गर्न आउँछ। यो चाहिँ अलिकति अव्यवहारिक जस्तो लाग्यो मलाई चाहिँ, एक दिन अगाडि भएको भए अझै राम्रो थियो। एउटा कुरा। अर्को कुरा, विशेष पूजाको यहाँ कुरा आएन, विशेष पूजा हुन्छ कि हुँदैन? हुन्छ भने विशेष पूजाको त्यो टिकटधारीहरूलाई कुनै निश्चित मार्ग हुन्छ कि त्यो टिकट देखाएपछि जुन बाटोबाट नै जानु पाउँछ?
म थोरै
यसलाई कोषाध्यक्षजीले सहजीकरण गर्नुहुनेछ, थप्नु पऱ्यो भने म छँदैछु।
कोष सञ्चालक परिषदका सदस्यज्यूहरू, कोषका कार्यकारी निर्देशकज्यू, कोषका कर्मचारी मित्रहरू, सुरक्षाकर्मी मित्रहरू, उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू, प्रथमतः नेपाली नारीहरूको महान चाड हरितालिका तीजको उपलक्ष्यमा देश विदेशमा रहनुहुने आमा दिदी बहिनीहरूमा कोषको तर्फबाट हार्दिक अभिवादन, हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र यस अवसरमा यहाँहरूको मिडिया मार्फत थोरै सूचनामूलक कुरा, अघि पनि कुरा आयो होला, तर पनि जोड दिएर म के कुरा राख्न चाहन्छु भने विशेषतः त्यहाँ आउने जो भक्तजनहरू हुनुहुन्छ उहाँहरूले बहुमूल्य गरगहना लगाउने कुरालाई, यो नलगाई आउने कुरालाई एकदमै यहाँहरूको मिडिया मार्फत प्रसार प्रसार होस् भन्ने हाम्रो अपेक्षा छ। यसमा यहाँहरूले सहयोग गर्नुहोला। र अर्को कुरो, सम्भव भएसम्म, अब ल्याउनै पाइँदैन त्यस्तो त कुरा रहेन, सम्भव भएसम्म ससाना बालबालिकाहरू पनि नलिई आउँदा दर्शन गर्ने कुरालाई सहज हुने, बालबालिकाले पनि दुःख नपाउने यो स्थिति बन्छ। यो कुरालाई पनि यहाँहरूको मिडिया मार्फत विशेषतः यी दुईटा कुरालाई एकदम प्रचार प्रसार गरिदिनुको निम्ति कोष यहाँसमक्ष हार्दिक अनुरोध गर्दछ। र जुन कुराहरू उठे, केही विषय उठाए, कान्तिपुरको पत्रकार मित्रले उठाउनुभयो गाडी लान नदिने कुरा हो, यहाँहरूलाई थाहा छ। हामीले विगतहरूमा गाडी लान वहीँसम्म लान दिने एकदम गरिरहेका थियौँ, गाडीहरू पनि त्यहाँ लहने स्थिति थियो। र अहिले के छ भने सम्मानित सर्वोच्च अदालतको फैसलाले कोषको यो एरियाभित्र गाडी प्रवेश गर्न रोक लगाएको स्थिति छ। तसर्थ हामी पनि के कुरामा बाध्य छौँ भने, के कुरामा हामीलाई पनि त्यो एउटा बाध्यात्मक स्थिति रह्यो भने त्यहाँ गाडी लिएर जाने कुरा चाहिँ गर्दा अदालतको अवहेलना हुने र अदालतको आदेशलाई नमानेको हुने स्थिति छ। यसतर्फ मैले यति कुरा राखिसकेपछि यहाँहरूले कुराकानी बुझ्नु नै भयो होला। र वास्तवमा हाम्रो भन्दा पनि वास्तवमा अदालतको आदेशलाई कार्यान्वयन गर्ने सवाल हो। र यो हुन त त्यहाँ गाडी लाने कुरा अप्ठ्यारै थियो, कोषकै लागि अप्ठ्यारो थियो। किन भन्दा अलिकति कस्तो भन्दाखेरि गाडी लिएर गएपछि हाम्रो नेपालीको मनो भावना कस्तो भन्दा ठ्याक्कै के भन्छ मन्दिरको अगाडि गाडी लहर रोक्न पाए अलि ठुलो भइन्थ्यो कि भन्ने हाम्रो जुन सोच छ, तर वास्तवमा त्यसलाई पनि हामीलाई त्यसले पनि दिगदार पारेको एउटा अवस्था थियो र सम्मानित सर्वोच्च अदालतको फैसलाले त्यो कुरा गरेको कुरा मैले यहाँहरूलाई राखेँ। अर्को कुरो फोन नउठाउने सवाल यहाँहरूले राख्नुभयो। फोन वास्तवमा त्यहाँ समस्या के छ भने पहिलो कुरो त त्यहाँ धेरै फोन पनि लाग्दैन र फोन नउठाउने होइन, फोन आए त नउठाउने कोही पनि हुने स्थिति बन्दैन। र फोन उठेन भन्ने कुरा, विगतमा फोनहरू उठेनन् भन्ने गुनासोलाई हामीले सम्बोधन गर्नको निम्ति यसपालि 8वटा, विगतमा हामीले यो फोन नम्बर भनेर यसरी राख्ने गरेका थिएनौँ, अहिले 8जनाको नम्बर दिएका छौँ जो सबै जिम्मेवार हुनुहुन्छ। उहाँहरूको नम्बरमा अवश्य पनि फोन उठ्छ भन्ने अपेक्षा गरौँ। र मैले फोन उठ्ने कुरालाई यो 8वटा मध्ये कुनै न कुनैबाट उठ्छ भन्ने कुरा यहाँले बुझिदिनु होला। र अर्को कुरो पत्रकार सम्मेलन एक दिन पूर्व हुनुपर्ने भन्ने कुरा जेन्युन खालको सुझाव आएको छ, यसलाई आगामी दिनमा हामीले मनन गर्नेछौँ र त्यो प्रकारले कुराकानी गर्नेछौँ। यो मलाई ठिकै कुरा लाग्यो। र अर्को कुरो विशेष पूजाको कुरा उठेको छ। हामीले यो दर्शनलाई एकदमै सहज होला भनेर विशेष पूजा तिजको दिनमा विशेष पूजा नगर्ने भन्ने हामीले कोषले निर्णय गरेको छ र त्यो दिन विशेष पूजा हुँदैन। विशेष पूजा गर्दा दर्शनमा लाइनमा बस्नेलाई अलिकति डिस्टर्ब हुने स्थिति बनेको कारणले हामीले विशेष पूजा हुने कुरालाई चाहिँ यो भोलि तिजको दिन चाहिँ बन्द गरेका छौँ। र मलाई लाग्छ आदरणीय पत्रकार मित्रहरूले उठाएका कुराहरू मैले राखेँ। अरू थप कुरा केही छन्?
होइन सर, मलाई सरले अहिले जुन एउटा शब्द बोल्नुभयो नि, के अरे पशुपतिको अगाडि गाडी राख्दा ठुलो पर्ने कुरा, यो टेक्निकली कुरा के हो भने सर, जुन गाडी हाम्रो बस्छ नि त्यहाँ, त्यो चाहिँ त्यसलाई हाम्रो भाषामा सुन्नु न, त्यसलाई चाहिँ हाम्रो भाषामा के भन्छ भने हाम्रो इक्विपमेन्ट भएको गाडी हो सर, त्यो मान्छे ओसार्ने गाडी होइन।
होइन हजुर,
त्यो गाडी आजै बिहान गएर त्यहाँ बस्छ, पर्सि मात्रै फर्किन्छ त्यो गाडी।
त्यो यस्तो छ, मैले
त्यो भएन भने हामी लाइभ गर्न पाउँदैनौँ, कान्तिपुर टिभी लाइभ गर्दैन सर। के यति मात्रै भन्न खोजेको मैले तपाईँलाई। हामीले गाडी लगेर पशुपति अगाडि राखेनौँ सर, माथि डाँडो साइड गरेर राखेको एनटिभीले पनि गर्दैन होला नि, कान्तिपुर एनटिभीले पनि गर्दैन, नेपाल टिभीले गर्दैन सर, हो कुनै पनि टेलिभिजन गर्दैन के सर, लाइभ जाँदैन।
होइन ठिक छ, त्यो गाडी केही सुन्नु, अरूले पनि गर्नुहुन्छ, एनटिभी लगायत अरूले पनि गर्नुहुन्छ। मैले भन्न खोजेको सुन्नुहोस् त,
र यसको अर्थ अर्को के लाग्छ सर, म सरलाई भनिदिइहाल्छु, हाम्रो संस्कृति जोगाउने हो भने मिडियाले यस्तो गर्न मिल्दैन सर, यसलाई जान दिउँ भन्ने मात्रै हामी रिक्वेस्ट हो
लाइभै त्यो भ्यान भएन भने त लाइभै हुँदैन।
होइन त्यो कुरो सर्वोच्च अदालतको फैसलाको कुरो मेजर कुरा अहिले भएको मैले अगाडि यहाँहरूलाई राखेँ, बुझेका छौँ, ठिक छ।
तपाईँलाई। यो बुझ्नु होला सर, त्यो हामीले चाँडै निर्णय गरिदिनुहोस्, किनभने त्यो गाडी हिँडिरहने गाडी होइन,
त्यसलाई त्यो ठाउँभन्दा अन्यत्र
जाँदैन सर, त्यो गएर बस्छ, त्यहाँ इक्विपमेन्ट हुन्छ, हाम्रो 5-6वटा क्यामेरा लाइभ गर्नुपर्छ।
होइन हजुर पाउनु त्यो त्यो त्यही ठाउँ हुनुपर्छ भन्ने भएन भने अलि वर पनि राख्न सकिने भयो नि,
सामान हुन्छ अनि क्यामेराहरू पनि
होइन सर, त्यो ठाउँ जतिको राम्रो कहीँ पनि छैन, अरू ठाउँमा त अप्ठ्यारो पर्छ। उहाँ सरलाई थाहा छ हामीले कहाँ राख्छौँ भन्ने कुरा होइन सर, धेरै पुरानो मान्छे हुनुहुन्छ, त्यहाँबाट हामीलाई सजिलो हुन्छ सर, नभए गाह्रो
त्यहाँ त सल्लाहै गर्नुपर्छ।
यसलाई यसो गरौँ, त्यो लाइभ गर्न थालेको पनि धेरै वर्ष भएको छैन नि त, त्यसरी इक्विपमेन्ट लगेको पनि धेरै वर्ष भएको छैन।
पर्छ।
त्योभन्दा पहिले त अर्कै टेक्नोलोजी थियो नि त। अहिले हामीले टेक्नोलोजी चेन्ज गर्नु पनि पर्ने हुन्छ, किन सम्मानित अदालतको आदेश यो 80को माघ 7 गते यसलाई दायाँ बायाँ गर्न त कसैले पनि सक्दैन, न त मिडियाले सक्छ, न त हामी सक्छौँ, न कसैले सक्छ। यसलाई सर्वोच्च अदालतको आदेश, त्यो पनि फेरि त्यो के भन्छ टिमैले बसेको, न्यायाधीशहरूको टिमले, एकजना सिङ्गल बेन्चले पनि होइन, संयुक्त बेन्चले निर्णय गरेको चिज, यसलाई अवज्ञा गरेर त तपाईँ हामी कसैलाई पनि अधिकार छैन, सक्दैन होला।
संयुक्त
त्यस कारणले हामीले अदालतको आदेशलाई सम्मान गर्दै त्यो पोइन्टमा त हामी जान नसक्ने नै व्यवस्था छ।
मोबाइल नम्बर त हालिदिनु।
त्यहाँ हाम्रो ब्यारिकेड, त्यहाँ फिक्स ब्यारिकेड छ, त्यस कारणले त्यो जबरजस्ती गर्ने कुरै हुँदैन। त्योभन्दा यतापट्टि जस्तो अहिले मैले नक्सा राखेको थिएँ, म देखाइदिन्थेँ, उमाकुण्डबाट यो के अरे दक्षिणामूर्तिबाट उमाकुण्ड जाने रोडको छेउछाउमा हामी त्यहाँ भ्यानहरू राखेर त्यहाँबाट केही गर्न सकिन्छ नि त हामी, किनभने त्यो यो इन्टरभ्यू लिने त भित्रै लिन्छौँ, भ्यानले चाहिँ त्यसलाई सपोर्ट गर्ने हो होइन, भ्यानभित्रै बसेर लिने होइन। त्यस कारणले त्यसरी म्यानेज गर्नु छ, यसलाई अन्यथा कुरै होइन। सर्वोच्च अदालतको भन्दा माथि कोही पनि छैन, त्यो पनि संयुक्त बेन्चले निर्णय गरेको भएको हुनाले होइन बुझ्नै
होइन, हामी फेरि जानु, मैले खालि सरलाई बुझिदिनुहोस् मात्र, बुझ्न सक्छ कि उसले त्यो कुरालाई मान्छेले
होइन होइन, आज
पर्दैन। हामी आदेश चाहिँ हामी लिएर
मान्ने कुरा हो।
आदेशै छ कि सर्वोच्च अदालतको आदेश भएपछि तपाईँहरू
पालना गर्नलाई हामी निकायहरू, नेपाल प्रहरीका निकायहरू
सर यस्तो हुन्छ, आदेश तपाईँ सर यस्तो हुन्छ, आदेश तपाईँले हजुरहरूले एउटा मिडियाको एउटा छुट्टै एउटा रुम दिन सक्नुहुन्छ तपाईँहरूले, एउटा रुमको एउटा व्यवस्था गर्नु नि त।
एकछिन म एउटा उ गर्छु
सरले थप्नुहुन्छ
पाउनु पाउनु
एकचोटि है। यदि तपाईँहरूको लागि रुम भएर अरू सामान इक्विपमेन्ट राखेर हुन्छ भने रुमको व्यवस्था हामीले कोर क्षेत्रमा गरिदिन्छौँ। अनि अर्को एउटा कुरा त्यो सर्वोच्चको तपाईँहरूले पनि पढ्नु होला, त्यसमा के छ भने पशु क्षेत्र विकास कोषलाई मात्र कारवाही हुने छैन।
कोर क्षेत्रमा किन रुम राख्नु पाइन्छ
हजुरको त्यो भ्यान लगेर, त्यो बिटी भ्यान लगेर त्यहाँ राख्ने, अर्को भ्यान लगेर राखिसकेपछि त्यो भ्यानको पनि फोटो खिचेर यदि कोही कसैले ऊ राख्यो भने त्यो संस्थालाई, व्यक्तिलाई जो गएको छ त्यसलाई सुद्धा, मोटरसाइकल लग्यो भने मोटरसाइकल नम्बर सुद्धा कारवाहीमा पर्ने हुनाले त्यो हामीले गर्न नसकेको हो। अब यसमा हामीले पहल गरिरहेछौँ, हामीले सर्वोच्च अदालतसँग पनि यसमा के गर्न सक्छ भनेर अस्ति एउटा घटना भएको हुनाले हामीले त्यसलाई पहल गर्ने गर्न सकिन्छ, पछि फेरि केही हुनसक्छ जस्तो लानुपर्छ भन्ने कुरामा अत्यावश्यक सेवाहरू त दिनुपर्छ, त्यसलाई के गर्ने भनेर हामीले पहल गर्दैछौँ। त्यो भयो भने अर्कोचोटिलाई सकिन्छ, नभए भने नजिकै कुनै ठाउँ उपलब्ध गराउन सकिन्छ भने हामीले त्यो
होइन, हामी रुमको व्यवस्था हामी गरौँला,
रुमको हामी
रुमको एउटा व्यवस्था
त्यो गर्न सकिन्छ।
बरु व्यवस्था गर्न सक्छौँ, त्यो चाहिँ त्यो गरौँ
भेहिकल चाहिँ भित्र अब अहिले भोलि सरको कुरा मैले काटे जस्तो हुन्छ होइन, मैले यसलाई थप मात्र गर्न खोजेको। जस्तो सर्वोच्च अदालतले यसलाई चाहिँ फेरि रिभाइज गरेर केही चाहिँ यी चिज चाहिँ गर्ने अथवा यी पर्वहरूमा चाहिँ यसरी चाहिँ मिडियाको यस्तो खालको होइन दिने भन्यो भने त्यसलाई हामीले दायाँबायाँ गर्ने कुरै हुँदैन, एकदम शिरोधार्य गर्नुपर्छ।
किन भन्छ सर, हामी लाइभ त हामी गर्न सक्दैनौँ, लाइभ नै हुँदैन सर।
अन्यथा चाहिँ अहिले त अब यो आदेशलाई त हामीले परिपालना गर्नैपर्छ, यसमा चाहिँ किन्तु परन्तु कुरै छैन।
सक् होइन। यदि अब नजिकै कोठाहरू उपलब्ध गराएर हुन्छ भने हामी रुद्रगाडेश्वरसम्म हामी तपाईँहरूलाई कोठा चाहिँ उपलब्ध गराउन सक्छौँ। रुद्रगाडेश्वरमा, रुद्रगाडेश्वर भनेको त्यो पहिला पहिला पत्रकार सम्मेलन हुने त्यो ठ्याक्कै माथि तपाईँले जहाँ भ्यान राख्नुहुन्छ त्योभन्दा अगाडिको ठाउँ चाहिँ हामी उपलब्ध गराउन सक्छौँ।
एसबिआई ब्याङ्क
एसबिआई ब्याङ्कमा पनि छ, लाखबत्ती बाल्ने ठाउँ माथिपट्टि हो,
माथि माथि
पिपलबाटै छेउमा जहाँ भ्यानहरू रहन्थ्यो त्यही छेउमा हामी सक्छौँ।
पिपल बोटै छेउमा भ्यानहरू राख्ने ठाउँमै
होइन होइन, रुम त जहाँ उपयुक्त हुन्छ उपयुक्त त्यो कोर क्षेत्रमा जहाँ उपयुक्त ठाउँमा तपाईँहरूको हामी कति पोजिटिभ हो भने वास्तवमा त्यो कुरो
जहाँ उपयुक्त हुन्छ। यदि तपाईँहरूले हामीसँग कन्ट्याक्ट गरेर उपयुक्त ठाउँमा हामी उपलब्ध गराउँछौँ।
होइन, क्याम्पै बनाउन सक्छौँ हामी, आर्मीको क्याम्पै बनाइदिन सक्छौँ होइन।
तपाईँहरूको कुराप्रति हामी संवेदनशील हो र त्यहाँभित्र कुन उपयुक्त ठाउँ हुन्छ नि त्यहाँ रुम उपलब्ध गराउनलाई समस्या छैन, हामी उपलब्ध गराउँछौँ, तर भेहिकलै लाने कुरा मिलेन भन्ने कुरा।
होइन, यदि त्यस्तै छ त्यहाँनिर अब गाडी चाहिँ होइन, अब त्यो त इक्विपमेन्ट चाहिने हो, होइन भने हामीले एउटा अब सायर अथवा टेन्ट हालेर पनि हामी बनाइदिन सक्छौँ, त्यसको लागि कोर्डिनेसन
हुन्छ।
टेन्ट हालिदिएर क्याम्प बनाएर।
गरौँला नि त्यो
यस्तो सानो टेन्टमा हुँदैन, यसो बर्खाको विषय छ।
ल ल ल ल, धन्यवाद सब यहाँहरू सबैलाई।
बिस्तारै संस्कृति चाहिँ नहराओस् सर, हामी जस्तो मिडियाहरूलाई गर्न दिनुहोस् भन्ने
यहाँहरू
एउटा परम्परा चाहिँ जोगिरहोस्।
मात्र हाम्रो रिक्वेस्ट हो। मिडियाले छोडिदियो भने सिद्धिहाल्यो नि।
ल, यहाँहरू सबैलाई धन्यवाद। यो हात हातमा पुगेको छैन भने हामी उपलब्ध गराउँछौँ र यहाँहरूलाई खाजाको व्यवस्था गरेको छ जस्तो लाग्छ बाहिर, खाजा लिएर मात्रै गइदिनु हुन म अनुरोध गर्छु। र हस्, धन्यवाद यहाँहरू सबैलाई।